विज्ञान र प्रविधिमा पुरस्कार। नेपालमा अन्य क्षेत्रका तुलनामा विज्ञान र प्रविधिमा पुरस्कार प्रदान गर्ने सरकारी एवं गैर सरकारी संस्थाहरू कम छन्। वैज्ञानिक प्राविधिज्ञहरूको योगदानको कदर गर्दै पुरस्कार दिँदै आएको एक महत्त्वपूर्ण प्राज्ञिक संस्था नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट हो। नास्टले दिने पुरस्कारहरूमध्ये विज्ञान तथा प्रविधि प्रज्ञा पुरस्कार सबैभन्दा प्रतिष्ठित पुरस्कार मानिन्छ। 1 लाख रुपियाँ सहितको उक्त पुरस्कार प्रत्येक 2 वर्षमा विज्ञान र प्रविधिका क्षेत्रमा उत्कृष्ट अनुसन्धान वा आविष्कार मार्फत उल्लेखनीय योगदान पुर्याएका वरिष्ठ वैज्ञानिकलाई प्रदान गरिन्छ। यसैगरी 30,000 रुपियाँ सहितको विज्ञान तथा प्रविधि युवा पुरस्कार गहकिला अनुसन्धान वा आविष्कार गरे बापत प्रत्येक वर्ष 40 वर्ष ननागेका बढीमा 5 जना प्रतिभाशाली युवा वैज्ञानिकलाई प्रदान गरिन्छ। प्रज्ञा प्रतिष्ठान विज्ञान तथा प्रविधि प्रवर्धन पुरस्कार प्रत्येक वर्ष देशमा विज्ञान र प्रविधिको विकास वा प्रवर्धनमा टेवा पुर्याएका 2 व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। यस प्रकारको राशि 20,000 रुपियाँ रहेको छ। प्रत्येक 2 वर्षमा प्रकृति संरक्षण क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका एक व्यक्ति वा संस्थालाई 1 लाख रुपियाँ सहितको प्रकृति संरक्षण पुरस्कार प्रदान गरिन्छ, जो सन् 2005मा मात्र स्थापना गरिएको हो। इटाली स्थित the Academy of Sciences for the Developing World टुवासको प्रायोजनमा 30,000 रुपियाँको टुवास युवा पुरस्कार प्रत्येक वर्ष जीव विज्ञान, रसायनशास्त्र, गणित र भौतिकशास्त्र जस्ता आधारभूत विज्ञानका क्षेत्रमा गहकिला शोधपत्र प्रकाशित गरेका 40 वर्षमुनिका युवा वैज्ञानिकलाई प्रदान गरिन्छ। मोहनध्वज बस्नेत प्रविधि पुरस्कार, जितबहादुर नकर्मी धातु पुरस्कार र भुवनेश्वर प्रविधि पुरस्कार प्रत्येक 2 वर्षमा क्रमशः ऊर्जा, धातु र किफायती निर्माण सामग्रीका क्षेत्रमा नयाँ प्रविधि विकास गर्न सफल व्यक्ति वा समूहलाई प्रदान गरिन्छ। निजी क्षेत्रबाट प्रायोजित यी पुरस्कारको राशि झनै 25,000 रुपियाँको छ। नासका कुलपति एवं प्रधानमन्त्री माधव कुमार नेपालले मङ्सिर 20 गते प्रतिष्ठानको परिसरमा आयोजित एक कार्यक्रममा 10 जना वैज्ञानिकलाई नासद्वारा यस वर्ष प्रदान गरिने पुरस्कारहरू प्रदान गर्नुभयो। यस वर्ष योग्य उम्मेद्वार नभएका कारण नासद्वारा प्रदान गरिने विज्ञान तथा प्रविधि प्रज्ञा पुरस्कार, भौतिकशास्त्र र गणित विषयका टुवास पुरस्कार र भुवनेश्वर प्रविधि पुरस्कार कसैलाई पनि प्रदान गरिएन। विज्ञान तथा प्रविधि प्रज्ञा पुरस्कारका लागि 2 जना र भौतिकशास्त्र विषयको टुवास पुरस्कारका लागि 1 जना उम्मेद्वारको मात्र आएको थियो। दर्ता भएका उम्मेद्वारहरू पनि पुरस्कारका लागि निर्धारण गरेको मापदण्ड अनुसार योग्य नपाइएकोले छनौट हुन सकेनन्। गणित विषयको टुवास पुरस्कार र भुवनेश्वर प्रविधि पुरस्कारका लागि कुनै पनि नाम प्राप्त भएन। पर्याप्त सङ्ख्यामा योग्य उम्मेद्वार नभएकै कारण वर्षमा 5 जनासम्मलाई प्रदान गर्न सकिने विज्ञान तथा प्रविधि युवा पुरस्कार पनि यस वर्ष 4 जनालाई मात्र प्रदान गरियो। यस अघिका केही वर्षमा पनि पर्याप्त सङ्ख्यामा उम्मेद्वारको नाम दर्ता नभएका वा मनोनयन भएका उम्मेद्वार योग्य नपाइएकाले केही पुरस्कार प्रदान गर्न सकेका थिएनन्। तर विज्ञान प्रविधिका क्षेत्रमा देशकै एक अति प्रतिष्ठित मानिने विज्ञान तथा प्रविधि प्रज्ञा पुरस्कार योग्य वैज्ञानिकको अभावमा प्रदान हुन नसकेको नासको इतिहासमा यो पहिलो पल्ट हो। एकातिर नेपालमा विज्ञान र प्रविधिका क्षेत्रमा प्रदान गरिने पुरस्कारहरू अन्य क्षेत्रका तुलनामा थोरै मात्र छन्। त्यसमा पनि भएकै पुरस्कारका लागि योग्य व्यक्तिको छनौट हुन नसक्नु वैज्ञानिक समुदायको लागि दुःखको कुरा हो। यसैगरी नास जस्तो विज्ञान र प्रविधिका क्षेत्रमा देशको सर्वोच्च निकाय मानिने प्राज्ञिक संस्थाले प्रदान गर्दै आएका कतिपय प्रतिष्ठित पुरस्कारका लागि कुनै पनि योग्य उम्मेद्वारको नाम दर्ता नहुनु वा थोरै मात्र मनोनयन हुनु शोचनीय विषय हो। के हाम्रो वैज्ञानिक समुदाय यस्ता पुरस्कारप्रति आकर्षित नभएका हुन् वा पुरस्कारका लागि तोकिएको योग्यता अति उच्च भएकाले वास्तवमै कतिपय पुरस्कारका लागि देशमा योग्य वैज्ञानिक नभएकै हुन्? गत महिना महाकवि देवकोटाको शतवार्षिकीका अवसरमा 5 दर्जनभन्दा बढी साहित्यकारहरू सम्मानित भएका थिए। तर विज्ञान प्रविधि तथा नासद्वारा प्रदान गरिने थोरै पुरस्कारका लागि पनि कुनै योग्य वैज्ञानिक नपाएको थाहा पाउँदा धेरैलाई आश्चर्य लाग्ला। स्रष्टाहरू भएको मुलुकमा वैज्ञानिक नभएका हुन् कि नासले उनीहरूको सही पहिचान गर्न नसकेको मात्र हो? विगत केही दशक यता नेपालमा थप विश्वविद्यालयहरू खुलेका छन्। विज्ञान र प्रविधिमा उच्च शिक्षा प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या बढ्दो छ। देशमा विज्ञान र प्रविधि क्षेत्रमा मानव संसाधनको निरन्तर वृद्धि भइरहेको छ। सन् 2006मा नासले गरेको एक अध्ययन अनुसार देशमा विज्ञान र प्रविधिका विभिन्न विषयमा उच्च शिक्षा हासिल गरेका जनशक्तिको सङ्ख्या 28,000 भन्दा बढी थियो र अहिले कम्तीमा 35,000 नाघेको अनुमान छ। नासद्वारा गत वर्ष मङ्सिरमा आयोजना गरिएको 5औं राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनमा 1600 भन्दा बढी वैज्ञानिकको सहभागिता थियो। त्यसमा करिब 700 कार्यपत्र प्रस्तुत गरिएका थिए। सम्मेलनमा यति ठूलो सङ्ख्यामा वैज्ञानिकको सहभागिता हुनु र कार्यपत्र प्रस्तुत हुनुलाई निश्चय पनि देशमा बढ्दो वैज्ञानिक अनुसन्धानको सूचकका रूपमा लिन सकिन्छ। यसरी देशमा वैज्ञानिक जनशक्ति र क्रियाकलापको वृद्धि भइरहेको अवस्थामा नास जस्तो देशको गरिमामय प्राज्ञिक संस्थाले प्रदान गरिने पुरस्कारका लागि देशमा योग्य वैज्ञानिक नभएको भन्ने कुरा विश्वास गर्न सकिन्न। पुरस्कारका लागि हालसम्म अवलम्बन गर्दै आएको छनौट प्रक्रिया अनुसार नासले विभिन्न पत्र पत्रिकामा पुरस्कारका लागि योग्य उम्मेद्वारको दरखास्त आह्वान गर्छ।
साथै विश्वविद्यालय लगायतका विभिन्न शैक्षिक प्राज्ञिक संस्थाका पदाधिकारी एवं प्राज्ञिक व्यक्तित्वलाई उम्मेद्वारको मनोनयन गर्न पत्राचार गर्छ। दरखास्त परेका तथा मनोनयन भएका उम्मेद्वारको सम्बन्धित विज्ञद्वारा मूल्याङ्कन गराई नासका प्राज्ञहरूसहितको छनौट समितिले पुरस्कारका लागि योग्य वैज्ञानिकको नाम सिफारिस गर्दछ र प्राज्ञ सभाबाट त्यसको अनुमोदन गराइन्छ। हाम्रो देशमा धेरैजसो प्राज्ञिक संस्थाका पदाधिकारी एवं वैज्ञानिकहरू पुरस्कारका लागि वैज्ञानिकहरूको नाम मनोनयन गर्ने कामलाई गम्भीरतापूर्वक लिँदैनन् र आफ्नो सहकर्मीलाई सहजतापूर्वक सिफारिस गर्दैनन्। केही व्यक्ति आफूले मनोनयन गरेका उम्मेद्वार छनौटमा नपर्लान् र आफ्नै प्रतिष्ठामा असर पर्छ भन्ने डरले कसैलाई सिफारिस गर्न चाहँदैनन्। कतिपय वैज्ञानिक स्वाभिमानका कारण कसैलाई पुरस्कारका लागि मनोनयन गरिदिन अनुरोध पनि गर्दैनन् र आफै आवेदन पनि गर्दैनन्। यस्तै कारणले देशमा धेरै योग्य वैज्ञानिक भएर पनि पुरस्कारका लागि आवश्यक सङ्ख्यामा निवेदन प्राप्त हुँदैनन्। उनीहरू पुरस्कार पाउनबाट वञ्चित हुन्छन्। तसर्थ नासको वर्तमान छनौट प्रक्रिया वैज्ञानिक भए तापनि नेपालको परिप्रेक्ष्यमा यो सधैँ प्रभावकारी देखिएन। आउँदा दिनमा नासले पुरस्कारका लागि विभिन्न प्राज्ञिक संस्था र व्यक्तित्वबाट प्राप्त सिफारिस वा मनोनयनमा मात्र भर नपरी प्रतिष्ठानद्वारा गठित छनौट समितिका सदस्यहरू आफै सक्रिय भएर देशका प्रमुख प्राज्ञिक शैक्षिक संस्थामा गएर वा सम्पर्क राखेर योग्य वैज्ञानिक उम्मेद्वारको पहिचान गर्ने प्रयास गर्नु आवश्यक छ। यसो गर्न सकिएमा मात्र पुरस्कारका लागि लुकेर बसेका योग्य वैज्ञानिक प्रतिभा समेत पत्ता लगाउन मद्दत पुग्छ। अन्यथा आउँदा दिनमा पनि नासलाई यस वर्ष जस्तै कतिपय महत्त्वपूर्ण पुरस्कारका लागि योग्य उम्मेद्वार पाउन कठिन नहोला भन्न सकिन्न। कान्तिपुर, पुस 11, 2066।